Hello guys, welcome to my mini भ्लगमा। म चाहिँ आलु र पिँडालु पकाउने तयारी गर्दैछु। सुरुमा मेथी पड्कायो, मेथी पड्काएपछि प्याज पड्काउने, प्याज पड्काएपछि अनि हल्का चलाउने, ब्राउन कलर होइन्जेलसम्म चलाउने। अनि त्यसपछि ब्राउन कलर होइन्जेलसम्म चलाएपछि अनि बेसार लगाइदिने, बेसार लगाइदिएपछि अनि एकछिन चलाउने, फेरि त्यसलाई मिक्स गर्ने क्या, हल्का मिक्स गरेर अनि त्यसपछि अनि अदुवा लसुन जिराको पेस्ट लगाइदिने। मैले चाहिँ सुरुमै रेडी गरिसकेको थिएँ क्या। अनि त्यसपछि मेरो त नानी छ नि त, अनि सबै रेडी गरेर अनि बनाउनु पर्छ। अनि त्यसमा हल्का लागेको थियो, अनि त्यही भएर पखालेर अलिक लगाइदिएको, मिक्स अलिक डढ्दैन भनेर, मिक्स गर्नलाई अलिक सजिलो हुन्छ भनेर म चाहिँ अनि त्यसरी लाउँछु क्या, जहिले पनि पखाल्छु। अनि जस चलाइ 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 मिक्स मजाले गऱ्यो। अनि त्यसपछि यसमा मिक्स हल्का भुटेपछि अनि टमाटर लगाइदिने, टमाटर लगाइदिने। टमाटर लगाएपछि अनि त्यसपछि यो पनि मिक्स मजाले मिक्स गर्ने। ल है साथीहरू, यसरी कस्तो मिठो हुँदो रहेछ होइन, हेर्दा पनि राम्रो देखिने। अनि नुन चाहिँ स्वादअनुसार लाउनु होला तपाईँहरूले, कसैलाई प्रेसर हुन्छ बढी लगायो भने। मैले चाहिँ हामीलाई चाहिँ चखिलो खाने बानी छ र म चखिलै लाउँछु क्या। अनि त्यही भएर हजुरहरू चाहिँ कति खानुहुन्छ मजाले लगाएर खानु होला। अनि यसरी बिस्तारै चलाउने होइन, मजाले चलाएपछि अनि त्यसपछि त्यो पाक्छ नि त, टमाटर पाकेपछि अनि लगाइदिइहाल्ने क्या त्यो। अनि त्यो पनि भुटिनु पऱ्यो नि त आलु र पिँडालु। मेरो छोरा पनि चलाउँछु भनेर आउँदै थियो, पर्दैन भनेर उता खेदाइदिएको छोरालाई। अनि त्यो भुटिसकेपछि पानी हल्का हल्का लाउँदै भुट्दै अनि त्यसपछि त्यसलाई चलाउँदै गर्नुपर्छ क्या, नत्र टाँसिँदो रहेछ यो पकाउँदाखेरि। अनि म चाहिँ धेर तेल हाल्दिनँ, ठिकै तेल हाल्छु, नानी पनि खान्छ नि त, त्यही भएर ठिकै थोरै पिरो पनि हाल्दिनँ, तेल पनि थोरै हाल्छु, नानीहरूलाई त्यस्तै राम्रो हुन्छ भनेर। अनि मजाले चलायो, चलाएपछि अनि राम्ररी मिल्छ नि त, मिक्स हुन्छ नि त, तल तल डढेको पनि अलिक हुन्छ, डढ्दैन मजाले। अनि छोपिदियो, छोपेपछि अनि ल हेर्नुहोस् त कलर यस्तो भयो, ग्रेभी टाइपको भयो क्या। अनि पाको फाइनली मेरो पाकिसक्यो। अब थाली पनि रेडी भइसक्यो साथीहरू, हेर्नुहोस् त कति राम्रो देखेको छ चिकनको अचार, काँक्रा अनि आलु र पिँडालुको ग्रेभी। अनि कस्तो राम्रो देखिँदो रहेछ, मिठो पनि हुँदो रहेछ क्या guys. Thank you for watching, bye bye.